अनावरण उद्घाटन गरिदिनु हुनुको लागि म तिनैजना हाम्रो
ताले तान्ने तान्ने सबै झार्ने हो त्यसरी।
अध्यक्षज्यूहरूबाट ल हामीले देखिसकेका छौँ।
ल
आज चाहिँ हामी यो मङ्सिरको 18 गते चासोक तङनाममा ललितपुर टाढो हुने जतिलाई चाहिँ यहीँ आएर पनि मनाउन सक्नुहुनेछ।
यतिखेर चाहिँ हामी गोकर्णेश्वरको 4 नम्बर वडामा यो जगडोल स्थित छौँ। यहाँनिर एउटा हाम्रो लिम्बू जातिहरूको मिक्सेन लुङ चाहिँ आज उद्घाटन हुन लागिरहेको तपाईँलाई दृश्य देखाइरहेको छु। यहाँनिर सम्पूर्ण चाहिँ अब हाम्रो लिम्बू समुदायको दाजुभाइहरू सम्पूर्ण आइसक्नु भएको छ। यहाँ कार्यक्रम सञ्चालक काठमाडौँ जिल्लाका किराँत याक्थुङ चुम्लुङ सचिव टेक कामाङद्वारा अब कार्यक्रमको चाहिँ सुरुवात भइसकेको जस्तो छ।
केन्द्र, प्रदेश अनि तिनवटा जिल्लाको आयोजनामा गरिएको यो हाम्रो उद्घाटन समारोहको संयोजक हाम्रा पूर्व प्रजीय भगिराज इङनामज्यूलाई आज यस कार्यक्रमको संयोजक गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। बज्नेको त के चाहिँ आयो यहाँ? स्वागत मन्तव्य राखिदिनु हुनुको लागि हाम्रा किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति काठमाडौँका अध्यक्ष र यो समितिका सल्लाहकारज्यूलाई छोटो आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
र हाम्रो सुदर्शन अध्यक्षज्यूलाई धन्यवाद दिनुपर्छ। हामीले यो ठाउँ अलिक पछि मात्रै ओगटेको हो, पहिला धेरैले ओगटिसकेको छ यतातिर कल्लङ्गा समुदाय अथवा अरू अरू राई समुदायले। अनि पछि हामीले माग्दाखेरि उहाँले ल ठिकै छ नि त भनेर यो एरिया दिनुभयो। विशेष उहाँलाई धन्यवाद दिनुपर्छ हामीले। र यो मिक्सेनुङ भनेको चाहिँ सायद मभन्दा ज्ञाताहरू हुनुहुन्छ होला, तर मैले जानेसम्म हामीले लिम्बू समुदायले इभेन मान्छे स्वर्गवास हुँदा पनि च्यानमा ढुङ्गा गाड्ने चलन छ। त्यस कारणले त्यो ढुङ्गा गाडेको चाहिँ सुल्लुङ भनिन्छ। सुल्लुङ चाहिँ यो मान्छेको च्यान हो भनेर सुल्लुङ राख्ने चलन छ। र लिम्बूले आफ्नो एरियालाई हाम्रो हो भन्ने एउटा अपनत्व लिनुलाई जहीँ पनि ढुङ्गा गाडिन्छ। त्यस कारणले हामीले यो ठाउँ पाइयो। त्यस कारणले हामीले पनि एउटा अब स्तम्भ भनौँ, तर यसलाई हामीले मिक्सेन्लुङ भनेर नामाकरण गरेका छौँ। मिक्सेन्लुङ राखिएको छ यहाँ, तपाईँहरूले देख्नुहुन्छ। र यसको सम्पूर्ण भइसकेको छ, तर यसलाई अहिलेसम्म सार्वजनिक गरिएको थिएन अनि आज चाहिँ सार्वजनिक गरिँदैछ। त्यस कारणले यसको सार्वजनिकको उपलक्ष्यमा जो जो आएर यहाँ आजको कार्यक्रम सफलताको लागि आइदिनु भयो, त्यसको लागि सम्पूर्ण उपस्थित महानुभावहरू, अतिथिवर्गहरू सम्पूर्णलाई यस आयोजकबाट सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यो पानसमा बत्ती बालेर प्रमुख अतिथिज्यूबाट र विशेष अतिथिज्यू अनि लगायत हाम्रा संयोजक अथवा अध्यक्ष, यस कार्यक्रमका अध्यक्षज्यू तीनजना, उहाँ अलिक अस्वस्थ हुनुहुन्छ, जानु सक्नुहुन्छ कि सक्नुहुन्न हाम्रो संयोजकज्यू। पानसमा बत्ती बालेर अनि च्याब्रुङ पनि एउटा तयार पारिदिनुहोस् है कलाकार हाम्रा साथीहरू। तल जुन स्तम्भ भएको ठाउँमा ताली बजाइदिए पनि केही खेरो जाँदैन भन्ने र चाहिँ मैले सूचना गरेँ तपाईँहरूलाई। र प्रमुख अतिथिज्यूबाट चाहिँ च्याब्रुङ बजाएर अनि त्यस पछाडि यो स्तम्भलाई चाहिँ कसैले नदेखिकन मैले चाहिँ देखेको छु, फेरि मेरो अगाडि चाहिँ छोपिएर रहेन। उद्घाटन गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
एकछिन है सचिवज्यू, ल उद्घाटन भन्नुहोस्, त्यहाँदेखि तानिदिन्छु म।
हजुर, हस्, ल अनावरण उद्घाटन गरिदिनु हुनुको लागि म तिनैजना हाम्रो
ताले तान्ने तान्ने सबै झार्ने हो त्यसरी।
अध्यक्षज्यूहरूबाट ल हामीले देखिसकेका छौँ।
ल
अब चाहिँ हामी यो मङ्सिरको 18 गते चासोक तङनाममा ललितपुर टाढो हुने जतिलाई चाहिँ यहीँ आएर पनि मनाउन सक्नुहुनेछ। फरिसके पर माङहिममा गइदिनु होला। र ललितपुर टाढै लाग्छ भने चाहिँ यहाँ आएर यही स्थानमा पनि हामी रमाइलो गर्नु सक्नेछौँ।
Limbu Ancient and Historical Kirat Era Capital Gokarna Kathmandu Kirat Yakthung Chumlung Miksenlung January 14, 2025, established by Kirat Yakthung Chumlung Metpu Siang Saptongwa रहेछ।
अब हाम्रो प्रमुख अतिथि, विशेष अतिथि, अध्यक्षज्यूहरू यथा स्थानमा आएर बसिदिनु हुनको लागि म फेरि विनम्र mic चाहिँ मेरै मात्रै
अब कम्मो चाहिँ
र यो मिक्सेलुङ हामीले धन्यवाद पत्र तपाईहरुलाई दिनु गइरहेको त्यहाँ लेखिएको धन्यवाद पत्रमा पढेर त्यहाँ एउटा मात्रै सुनाइदिनु हुनुको लागि हाम्रा किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिका उपाध्यक्ष तथा यस समितिका
निर्माण गर्नका लागि तपाईँ श्री गडड यहाँ सुषमा च्याङदाङज्यूले रु 10,500 प्रदान गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्दै यो धन्यवाद पत्र प्रदान गरिएको। श्री भगीरथ इन्नाम संयोजक पियाचु मिक्सेनलुङ संरक्षण समिति, श्री सुदर्शन सिंह विशेष अतिथि संयोजक राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारक विस्तारित वन केन्द्रीय सामुदायिक वन संरक्षक प्रबन्धन तथा उद्यान व्यवस्थापन समिति, श्री प्रेम याक्चान प्रमुख अतिथि अध्यक्ष किराँत याक्थुङ चुम्लुङ सङ्घीय कार्य समिति, सन् 2082 मङ्सिर 12 गते शुक्रबार। सबैको एक खालको छ, नाम मात्रै फरक छ।
मुसा उडेको पनि थाहा नपाउने गरी चुप्प चाप्प गरेर यसो सुनिदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु।